र हाम्रो सपना भ्रष्टाचार रहित पहाड अनि कमिसन रहित राजनीति र सुशासनको निर्माण। भारतीय जनता पार्टी जहिले पनि जनताको हितमा, जनताको निम्ति, समाज निर्माणको निम्ति अनि राष्ट्रको निम्ति जहिले पनि अग्रसर रहेको छ। र तपाईहरुको मार्फत म सम्पूर्ण हाम्रो पार्टीको कार्यकर्ताहरू, भारतीय जनता पार्टीको दार्जिलिङ जिल्लाको हाम्रो प्रत्येक कार्यकर्ताहरूलाई यो सूचना दिन गइरहेको छु। र म यहाँ अध्यक्ष सञ्जीव लामा, मसित हुनुहुन्छ हाम्रा महासचिव सोनम लामाजी, हाम्रा उपाध्यक्ष माननीय आरबी लामाजी, सचिव विनय प्रसादज्यू, हाम्रा मण्डल अध्यक्ष सञ्जय थापाजी, हाम्रा कर्मठ कार्यकर्ता अनि पुराना कार्यकर्ता मदन जोगी, फजलु मिया है अनि चन्दन भाइ हामी यहाँ उपस्थित छौँ। र आगामी 26 जनवरी गणतन्त्र दिवसको दिन खरसाङ मन्टिभियट ग्राउन्डमा हामीले पार्टीको कार्यकर्ताहरूलाई लिएर एउटा कार्यकर्ता महासँगम कार्यक्रमको आयोजना गरेका छौँ। र हामी सम्पूर्ण हाम्रो विशेष कर्मठ पार्टीका कार्यकर्ताहरू, इमान्दार कार्यकर्ताहरूलाई हामी तपाईहरुको च्यानल मार्फत यो आग्रह गर्छौँ र सूचना दिँदछौँ। र सम्पूर्ण कार्यकर्ताहरू तपाईहरु विशेष रूपले समय 11 बजी यो मन्टिभियट ग्राउन्डमा उपस्थित भइदिनु हुन म सूचित गर्दछु। साथै उक्त दिन हामीसित हाम्रा दार्जिलिङका माननीय सांसद राजु विष्टजी अनि राष्ट्रिय प्रवक्ता प्रदीप भण्डारीजी, हाम्रा उत्तर बङ्गाल चुनाव प्रभारी अरुणजी अनि विप्लव देवकुमार जो त्रिपुराको पूर्व सीएम हुनुहुन्छ, उहाँ हामीबीच अतिथिको रूपमा उपस्थित हुनेछ। र त्यस दिन हामी गणतन्त्र दिवस पनि मनाउनेछौँ। साथै हाम्रो कार्यकर्ताहरूसँग एक आपसमा भलाकुसारी गर्नेछौँ, भेटघाट गर्नेछौँ है। साथसाथै लगत्तै 27 तारिकको दिन दार्जिलिङ जिल्लापाल कार्यालय हामी घेराउ गर्दैछौँ। यसको एउटै कारण हो, जुन पञ्चायतमा जुन भ्रष्टाचार भयो, ब्लक लेभलमा जुन भ्रष्टाचार भयो, हामीले यो कुरो अघिदेखि जनाउँदै आएका हौँ जनतालाई, यहाँको प्रशासनहरूलाई, सरकारलाई पनि हामीले लेखेर पनि पठाइसकेका छौँ, राज्य सरकारलाई पनि लेखेर पठाएका छौँ। जुन हिसाबले करप्सन गरियो, भ्रष्टाचार गरियो, यो विशेष गरेर पहिरो पीडितहरूको नाममा सत्तासीन दलको नेतृत्वहरूले, सत्तासीन दलको पञ्चायत प्रधानहरूले, समितिहरूले, सभासदहरूले पहिरो पीडितको नाम गरेर जुन करप्सन गरेको छ, जुन पैसा खाइदिएको छ, त्यसको आजसम्म कुनै पनि सुनवाई भएन। र लाग्छ होला सत्ताधारी दललाई कि हामीले गर्यौँ, हाम्रो हातमा सत्ता छ, हामीसित पञ्चायत छ, हामीसँग नगरपालिका छ, हामीसित जिटिए छ र राज्य हामी छ, हामीले पहाडमा जसो गरे पनि हुन्छ भन्ने जुन मानसिकता छ, यो मानसिकतालाई, यो उनीहरूको कार्यशैलीलाई विरोध गर्न, उनीहरूले गरिरहेको भ्रष्टाचारको विरुद्धमा हामीले एउटा महार्यालीको आयोजना गरेका छौँ। उक्त र्यालीमा हाम्रो पार्टीको कार्यकर्ता त हुन्छै हुन्छ र म आग्रह गर्छु हाम्रो नागरिकहरूलाई, हाम्रो समाजहरूलाई, जसले यो भइरहेको पहाडमा भइरहेको भ्रष्टाचार, भाइ भतिजावादको विरोधमा हुनुहुन्छ भने तपाईँहरू पनि उक्त र्यालीमा हामीलाई सम्मिलित भई भ्रष्टाचार विरुद्धको आवाजलाई बुलन्द गर्न तपाईँहरूलाई म आग्रह गर्छु समग्र जनतालाई। किनभने अब जुन हिसाबले, जुन तहमा यहाँको राजनीति एकदम भ्रष्टाचारयुक्त भइसकेको छ, शासन प्रणालीमा जता पायो त्यतै, जता हेऱ्यो उतै खालि भ्रष्टाचारै मात्रै देखिएको छ, यसको विरोध अब हामीले गर्नुपर्छ। यसरी हामी मुख दर्शक बनेर, आफ्नो मुख बन्द गरेर यस्तो भइरहेको भ्रष्टाचारहरूलाई आँखा चिम्लेर बस्छौँ भने कहीँ न कहीँ हाम्रो भविष्य, हाम्रो राजनीति र हाम्रो समाज र यो जाति भोलिको दिनमा विलिन हुने अवस्थामा छ। जब हामीले देख्यौँ, हामीले गर्ने काम गऱ्यौँ, ब्लकमा गएर प्रत्येक ब्लकमा बिजनबारी सुक्याखण्डतिर गएर हामीले बिडिओ साहबहरूलाई पनि भेट्यौँ। योपालि तपाईँहरूले छानबिन गर्नुपर्छ, यो माथि भनिसकेका छौँ। जिल्लापाल कहाँ हामी 4 पटक भइसक्यो यो विषयलाई लिएर जिल्लापाललाई भेट्न गएको, तर हामीलाई चार चार पल्टसम्म पनि जिल्लापालले उहाँले समय दिनु भएन। यद्यपि हामीले एउटा याददाश्त पत्र उहाँलाई चढाएका छौँ, मेमोरेन्डम एउटा बनाएर चढाएका छौँ, यो भ्रष्टाचारमाथि तपाईँले कारवाही गर्नुपर्छ भनेर। तर आजको दिनसम्म पनि न त कुनै खण्ड विकास अधिकारीले यो माथि सुध लियो, न त जिल्लापालले नै लियो। अब जिटिए अध्यक्षले त लिँदैन, किनभने आफै कमिसन र भ्रष्टाचारमा लिप्त छन्। उनीहरूको शासन प्रणाली, सत्ताहरू उनीहरू भ्रष्टाचारमा लिप्त छन्। त्यसले गर्दाखेरि हामी आशा गर्दैनौँ कि जिटिएले अथवा अनित थापाजीले कुनै प्रकारको एक्सन गर्छ भनेर। तथापि हामी हाम्रो आवाजलाई यथावत राख्नेछौँ। हामी विरोध र्यालीमा अब उत्रन हामीलाई कर परेर हामी उत्रँदैछौँ। यसोसले म समग्र पहाडवासीलाई, दार्जिलिङ, खरसाङ, कालेबुङका सचेत जनता नागरिकहरूलाई म आग्रह गर्छु, तपाईँहरू पनि आउनुपर्छ। र यति हुँदा हुँदै पनि कानमा तेल हालेर बस्छ भने, प्रशासनहरू सत्ताधारीहरू कानमा तेल हालेर बस्छ भने भोलिको दिनमा हामी न्यायालय पनि जान सक्छौँ, उच्च न्यायालय जान सक्छौँ, सर्वोच्च न्यायालयसम्म पनि जान सक्छौँ। हामी छोड्दैनौँ कसैलाई पनि। यो कुरो तपाईँले याद गर्नुपर्नेछ।